नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। सङ्घीय सरकारले 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ बजेट ल्याएको छ भने लुम्बिनी प्रदेश सरकारले 40 अर्ब 46 करोड बजेट ल्याइसकेको छ। बजेट त आयो तर दाङले के पायो भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि नेकपा एमालेका केन्द्रीय सदस्य घनश्याम पाण्डे हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थन।
धन्यवाद छ बसन्तजी।
सन्चै हुनुहुन्छ।
उपेन्द्रजीलाई धेरै धेरै धन्यवाद। रेडियो प्रकृति सुनिरहेका सम्पूर्ण श्रोताहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
सङ्घीय र प्रदेश सरकारले बजेट त ल्याएको छ, तर तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब खास गरेर अहिले नेपालको संविधान अनुसार सङ्घीय सरकार र प्रदेश सरकारले नीति कार्यक्रम र बजेट ल्याएको छ र त्यसको अहिले आम चर्चा र बहस भएको छ। खास गरेर अहिले सङ्घीय सरकार र प्रदेश सरकारमा सत्ता गठबन्धन दलहरूले नेपाली जनताको वर्तमान समस्याहरू, कठिनाइहरूलाई सम्बोधन गर्ने गरिन नीति कार्यक्रम र बजेट परेको छैन। आफ्ना कार्यकर्ताहरू आफ्नो निहित स्वार्थलाई पूर्ति गर्ने गरिकन राज्यको ढुकुटीलाई नीतिगत रूपमा भ्रष्टाचार हुने गरिकन ल्याइएको छ, जसले गर्दाखेरि यो बजेट खास गरेर सङ्घीय सरकार र प्रदेश सरकारको बजेट न त हिजो निर्वाचनका समयमा उनीहरूले जनताका अगाडि गरेका प्रतिबद्धतालाई पुरा गर्ने किसिमले आएको छ, न त अहिलेको नेपालको राष्ट्रिय र प्रदेश र स्थानीय स्तरका जनताका समस्याहरू, अर्थतन्त्रको सङ्कटलाई सम्बोधन गर्ने गर्ने आएको छ। यो एउटा एक किसिमले फगत एउटा चाहिँ कागजी एउटा घोडाका रूपमा चाहिँ यो बजेट आएको छ र यसले चाहिँ नेपालको राष्ट्रियता, नेपाली जनता र नेपालको समृद्धिलाई कहीँ पनि योगदान गर्ने सम्भावना देखिँदैन र त्यो गर्ने गरिकन एउटा राजनीतिक विचार, दृष्टिकोण, सोचबाट यो बजेट निर्देशित छैन। त्यसैले यसले दलाल पुँजीपति वर्गलाई हित हुने गरिकन चाहिँ यो बजेट केन्द्रित भएको हुँदा यो मुलुकको हितमा यो बजेट छैन।
अब सत्तामा सरकारमा बसेका व्यक्तिहरूले बजेट जस्तो ल्याए पनि हुने, जता छरे पनि हुने, त्यो खालको प्रणाली सिस्टम हुन्छ कि या बजेटको आफ्नै सिस्टम, प्रक्रिया, पद्धति, प्रणाली हुन्छ, के हुन्छ?
अहिले यसमा त के भने बजेट चाहिँ यस्तो स्वेच्छाचारी हुनु हुँदैन। बजेटका सिद्धान्तहरू हुन्छन्। नेपालले अन्तर्राष्ट्रिय रूपमा दिगो विकास लक्ष्य पुरा गर्नका लागि प्रतिबद्धता जनाएको छ। सन् 2030सम्म दिगो विकास लक्ष्य कसरी प्राप्त गर्ने भन्ने कुरा राष्ट्रिय कार्यनीति र कार्ययोजना छ। त्यसै गरी 15औं आवधिक योजना योभन्दा अगाडिको सरकारले तयार गरेको छ। त्यसले चाहिँ कसरी नेपालले चाहिँ गरिबीबाट मुक्ति पाउने, समृद्ध नेपाल, सुखी नेपाल बनाउने भन्ने कुरा चाहिँ स्पष्ट खाका गरेको छ। नेपालको संविधानले समाजवादको आधार तयार गर्दै समाजवादको बाटोमा देशलाई अघि बढाउने भनेर स्पष्ट रूपमा खाका गरेको छ र नेपालको संविधानले मानवाधिकार, समावेशी लोकतन्त्र, सङ्घीयता जस्ता चाहिँ आधारभूत चाहिँ सिद्धान्तहरूलाई चाहिँ स्वीकारेको छ र अहिलेको सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले ल्याउनु पर्ने बजेट भनेको यसैबाट निर्देशित हुनुपर्ने थियो। तर दुर्भाग्य के भयो भने न त यसले दिगो विकास लक्ष्य प्राप्तिमा योगदान गर्छ, न त यसले समृद्ध नेपाल सुखी नेपालीको महान लक्ष्य प्राप्तिमा योगदान गर्छ, न त यसले संविधानले परिलक्षित गरेको सङ्घीयता, लोकतन्त्र र समावेशी विकासको सिद्धान्तलाई आत्मसात गरेको छ। यो केवल सत्ता गठबन्धनसँग रहेका राजनीतिक दलका नेताहरू, तिनीहरूका अगाडि पछाडि लाग्ने कार्यकर्ताहरू र दलाल पुँजीवादलाई प्रश्रय दिने गरिकन यो बजेट आएको हुँदा यो मूलमा समग्रमा न संविधानका हितमा छ, न दिगो विकास लक्ष्यका हितमा छ, न नेपाली जनताको उन्नति र विकासमा समर्पित छ। त्यसैले यो सत्ता गठबन्धन भनेको एक किसिमले भन्यो भने राजनीतिको दृष्टिकोणबाट भन्दा पनि यो खिचडी सरकार भएको हुनाले यो बजेटमा कुनै किसिमको चरित्र चाहिँ स्पष्ट देखिन्न। त्यो चरित्र भनेको यसले विदेशी विस्तारवादलाई, दलाल पुँजीवादलाई आत्मसात गरेर स्वाधीन राष्ट्र निर्माणका विपक्षमा यो बजेट चाहिँ केन्द्रित छ र यो मुलुकका हितमा छैन।
अब हिजो तपाईँहरू सत्तामा हुँदा कङ्ग्रेसले यही कुरा उठाउँथ्यो, आज कङ्ग्रेस सरकारमा अथवा गठबन्धन सरकार सत्तामा हुँदा तपाईँहरूले यो कुरा उठाउनुहुन्छ। एकले अर्कोलाई दोषारोपण गरी मात्रै काम भयो कि?
होइन, दोषारोपण होइन। बजेट भनेको कुरो लुकाएर त्यो सुन्दुकभित्र बाकसभित्र राखिराख्ने कुरा होइन। यो जनताका अगाडि सार्वजनिक छ। नेकपा एमाले सङ्घ र प्रदेशमा नेतृत्व गर्दा यो मुलुकमा सामाजिक सुरक्षा भत्ता बढायौँ। हामीले 2000बाट सामाजिक भत्ता, सुरक्षा भत्ता, वृद्ध भत्ता बढाउँदै 4000 पुर्यायौँ। जुन दिन नेकपा एमाले सत्ताबाट बाहिर आयो त्यसपछि विगतका 3वटा आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्ता बढाइएको छैन। आज यो देशका चाहिँ तमाम ज्येष्ठ नागरिकको अपमान भयो कि भएन? यो कुरा चाहिँ नि एमाले लुकाएर ल्याएको कुरा हो र हामीले खुलेआम भनेका छौँ। नेकपा एमाले चुनाव जितेको भए, सङ्घ र प्रदेशमा हाम्रो सरकार भएको भए हामीले सामाजिक सुरक्षा भत्तालाई वृद्धि गर्थ्यौँ र आम चाहिँ ज्येष्ठ नागरिकहरू, ज्येष्ठ वृद्ध वृद्धा बा आमाहरूको चाहिँ सुरक्षाको ग्यारेन्टी गर्थ्यौँ। हामीले चुनावमा जित्दाखेरि हामीले सुत्केरी भत्ताको कुरा ल्यायौँ, ज्येष्ठ नागरिकको निःशुल्क उपचारको व्यवस्था ल्यायौँ। त्यो सम्पूर्ण कुरा अहिले चाहिँ के भन्दाखेरि बजेटबाट हटाइएको छ र बजेटमा चाहिँ के भन्दाखेरि नेताका झोलाबाट निकालेर चाहिँ योजना समावेश गरिएको छ, त्यसलाई दीर्घकालीन लक्ष्य र रणनीतिसँग जोडिएको छैन। दाङको सन्दर्भमा भन्ने हो भने दाङको समृद्धि र विकासका लागि जति नेकपा एमालेको सत्ता हुँदा, नेकपा एमालेको सङ्घ र प्रदेशमा र स्थानीय तहमा नेतृत्व हुँदाखेरि जुन विकासका गतिविधिहरू योजनाहरू सुरु गरे, आज त्यो योजना किन परेन? आज दाङको टरिगाउँ विमानस्थल जति बेला शङ्कर पोखरेल चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपा एमालेको सरकार थियो र करिब 12 देखि 15 करोडको बजेट चाहिँ टरिगाउँ विमानस्थलमा चाहिँ राखेर त्यसको पूर्वाधार, त्यसको विस्तार, इन्धन डिपो सम्पूर्ण कुरा थियो। तर आज सङ्घीय सरकारमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र गठबन्धनको नेतृत्व छ। आज किन दाङ टरिगाउँ विमानस्थललाई बजेट परेन? आज यही क्षेत्रको मुख्यमन्त्री हुँदा हिजो चुनाव लड्ने बेला पनि जित्ने बेला पनि 6 महिनाभित्र म ठुलो जहाज ल्याएर बसाउँछु भनेर उहाँहरूले चाहिँ झुट्टा आश्वासन जनतालाई दिनुभयो। तर वैशाखमा नेपाल एयरलाइन्सको 2टा फ्लाइट, जेठमा 3टा फ्लाइट, असारमा एउटा फ्लाइट बाहेक अहिले उडान सेवा छैन। जबकि हिजो नेकपा एमाले नेतृत्व गर्दा दैनिक 2वटा चाहिँ जहाज अवतरण र उडान सेवा उपलब्ध थियो। त्यसैले यो सरकारले, अहिलेको प्रदेश सरकारले दाङका निम्ति, सङ्घीय सरकारले दाङका निम्ति, दङ्गाली जनताका निम्ति केवल फगत हिजो चुनावमा झुट्टा आश्वासन बाँडियो। दाङको समृद्धि र विकासका निम्ति एक किसिमले भन्ने हो भने नेपालको सन्दर्भमा, दाङको लुम्बिनी प्रदेशको सन्दर्भमा यो दङ्गाली जनताको अपमान गर्ने बजेट चाहिँ आएको छ र यसप्रति नेकपा एमालेको तर्फबाट हामीले घोर आपत्ति जनाउन चाहन्छौँ। यो जनताले उठाएको करलाई जनताको हितमा प्रयोग नगरिकन आफ्ना कार्यकर्ताहरू, आफ्ना वरिपरि रहेका आफ्ना संस्थाहरूलाई पृष्ठपोषण गर्ने गर्न जुन बजेट विनियोजन गरेका छन्, यो सरासर नीतिगत चाहिँ भ्रष्टाचार हो।
अब यसमा तपाईँहरूको पनि अलि विरोधका स्वरहरू आउनु पर्यो कि जस्तो अहिले प्रदेशको जुन खालको बजेट आएको छ त्यो ओडामा विनियोजन गरेको जस्तो बजेट आएको छ कि लाखमा 2 लाख, 3 लाख, 4 लाख जस्तो खालको बजेट छ।
हजुर,
त्यो त गौरवको योजना, ठुल्ठुला योजनाहरू आउनु पर्थ्यो, त्यो कुरा हुन सकेन। त्यसलाई तपाईँहरूले पहल कदमी गर्ने, यसका विरोधहरू गर्ने, यो सानो कि यो छरीको भयो भन्ने खालको कुरा गर्नुपर्ने। तपाईँले उठाइहाल्नु टोटीगाउँ एयरपोर्टको कुरा, आज मेट्रो कलेजमा बजेट परेको छैन, मेट्रो हस्पिटलमा बजेट परेको छैन, यद्यपि राज्य प्रादेशिक अस्पतालमा बजेट परेको छ, त्यो पर्याप्त छ त्यो कुरा?
होइन, राप्ती प्रादेशिक हस्पिटलको कुरा पनि त्यो जनता झुक्क्याउने कुरा गरिएको छ। 6 करोड पर्यो भनेर प्रचार गरिएको छ। तपाईँहरूलाई म सुनाऊ, नेकपा एमालेको नेतृत्वमा नेकपा एमालेका श्रद्धेय महासचिव शङ्कर पोखरेल लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदा राप्ती प्रादेशिक हस्पिटलका लागि 24 करोड बजेट विनियोजन गरेको थियो र त्यति बेला नेकपा एमालेको प्रदेश सरकारले तुलसीपुर स्थित राप्ती प्रादेशिक हस्पिटललाई यो क्षेत्रको विशेषज्ञ सेवा दिने हस्पिटलका रूपमा विकास गर्ने, 600 बेडको चाहिँ हस्पिटल निर्माण गर्ने र त्यसमा चाहिँ अरबौंको लगानी गर्ने गर्न गुरु योजना निर्माण गरिएको थियो। तर आज त्यो गुरु योजनालाई एकातिर लत्याएर 200 बेडको हस्पिटल बनाउन 6 करोड छुट्याइएको छ भन्ने चाहिँ यो सरासर जनतालाई झुटो कुरा बताइएको छ। तपाईँहरूलाई मैले त्यहाँको कर्मचारीहरू, त्यहाँको चाहिँ व्यवस्थापनसँग बुझ्दा 200 बेडको हस्पिटल सञ्चालन गर्नका लागि आजका मितिमा कम्तीमा वार्षिक 12 करोड पैसा कर्मचारी तलब र प्रशासनिक खर्चमा जान्छ, जबकि अहिले छुट्याएको बजेट भनेको अहिलेको हस्पिटल सञ्चालनका लागि नपुग्ने बजेट छुट्याइएको छ र जनतालाई भ्रम सिर्जना गरिएको छ। हिजो नेकपा एमाले लुम्बिनी प्रदेशमा नेतृत्व गर्दा राप्ती प्रादेशिक हस्पिटलको अवस्था के थियो र आज के थियो भन्ने जनताको अगाडि छर्लङ्ग छ। त्यसैले यो जनतालाई ढाँट्ने छल्ने बाहेकको कुनै काम होइन। हिजो नेकपा एमाले हामी सत्तामा हुँदा राप्ती आँखा हस्पिटल, बिजोरी प्रादेशिक हस्पिटल, सम्पूर्ण हस्पिटलको संरचनागत रूपमा हामीले एउटा आमूल परिवर्तन ल्यायौँ। तर आज हेर्नुहोस्, अहिले तुलसीपुरकै मुख्यमन्त्री हुनुहुन्छ, तुलसीपुरमै उहाँले चुनाव जितेर जानुभयो। दाङको तुलसीपुरका निम्ति, दाङका निम्ति उहाँहरूले कहाँ बजेट छुट्याउनु भयो? कर्मचारीलाई तलब पुग्न नसक्ने बजेट छुट्याएर चाहिँ नि गलत प्रचार गर्नुभएको छ। तर जनताका अगाडि उहाँहरूले भन्न सक्नुहुन्छ, आज किन दाङको तुलसीपुरको चक्रपथलाई बजेट हटाइयो, आज किन दाङमा सुरु भएको चाहिँ दामोदर मार्गको बजेट किन हटाइयो, आज दाङका राजमार्गहरू, लोकमार्गहरूलाई जोड्ने चाहिँ सहायक मार्गहरूको बजेट किन छुट्याइयो भन्दा यो नेतृत्व असफल छ, असक्षम छ। यसमा कुनै राजनीतिक चाहिँ दृष्टिकोण छैन, विकास निर्माणको दृष्टिकोण छैन। केवल जनतालाई झुट्टा आश्वासन बाँड्ने, चुनाव जित्ने र त्यसका आधारबाट आफ्ना कार्यकर्ताहरू, आफ्ना संस्थाहरूलाई आफ्नो हितमा चाहिँ उनीहरूले बजेट विनियोजन गरेका छन्। यो दङ्गाली जनताका निम्ति, लुम्बिनी प्रदेशका जनताका निम्ति, तुलसीपुरका जनताका निम्ति धोका हो। यो गठबन्धनले दङ्गाली जनतालाई, तुलसीपुरका जनतालाई धोका दिएको कुरा जनताले बुझ्नुपर्छ र नेकपा एमाले स्पष्ट रूपमा हामीले भनेका छौँ, अहिलेको बजेट यो बाँडीचुडी खाउँ, सत्ता गठबन्धन टिकाउँ भन्ने दृष्टिकोणबाट आएको हुँदा आम जनता यसका विरुद्धमा छन्। यसको चाहिँ परिणाम, यसको जनताकामा कुनै परिणाम नआउने कुरा स्पष्ट छ।
अब यो सामाजिक सुरक्षा भत्ताको कुरा तपाईँले अघि उठाइहाल्नुभयो, यसलाई अहिले कटौती गरेको छ। यो त बजेट नहुँदाखेरि त, आर्थिक नहुँदाखेरि, देशमा अर्थतन्त्रले गति नलिँदाखेरि त समस्या होला नि यो पनि।
त्यहाँनिर यस्तो छ, सरकार भनेको के हो? अर्थतन्त्रलाई गतिशीलता दिने, नागरिकलाई सेवा दिने, राज्य संयन्त्रलाई सुव्यवस्था ल्याउने कुरा होइन। त्यो सुव्यवस्था गर्न सकिँदैन, अर्थतन्त्र सुदृढ गर्न सकिँदैन, सरकारमा किन बसिरहने, के का लागि बस्ने हो त्यहाँ? त्यो असक्षमता चाहिँ प्रदर्शन गरिरहनु पर्छ। उहाँहरूले त राजीनामा दिएर जनताका बीचमा हात ठाडो गरेर समर्पण गर्नुपर्छ। हामीले यो देश चलाउन सकेनौँ, यो मुलुकलाई चाहिने राजस्व परिचालन गर्न सकेनौँ भन्ने कुरा चाहिँ उहाँहरूले उठाउनुपर्छ। र हिजो नेकपा एमाले योभन्दा कठिन परिस्थितिमा कोरोनाको महामारीका बीचमा पनि हामीले विकास निर्माणको एउटा गति र छलाङ मारेका थियौँ नि त। त्यो चाहिँ सरकारको योग्यता क्षमताले पर्दैन, भ्रष्टाचार नियन्त्रणको कुराले त्यसलाई चाहिँ मद्दत गर्दैन। तर आज खुलियाम चाहिँ कमिसन माग्ने, खुलियाम चाहिँ भ्रष्टाचार र घुसखोरहरूलाई अघि बढाउने, खुलियाम निश्चित व्यापारीका चाहिँ एजेन्डाहरूलाई राखेर करका दरहरूमा हेरफेर गर्ने, नेपालको राष्ट्रिय पुँजीलाई चाहिँ हानि पुग्ने गरिकन विदेशी दलालहरूलाई चाहिँ पृष्ठपोषण गर्ने गर्न राज्यका नीति र निर्देशनहरू सिद्धान्त बन्छन् भने कसरी देशको हित हुन्छ, कसरी राज्यको हित हुन्छ, कसरी समाजको हित हुन्छ भन्दा यो हुन सक्दैन। र यो नेकपा एमाले हिजो पनि भनेको यो आउने कुरा भनेको कुरा के हो भने उपेन्द्रजी, हिजो पनि आउने ठाउँ त्यही थियो, आज पनि आउने ठाउँ त्यही थियो।
तर आउने ठाउँमा त हुनु पर्यो भने भन्न खोजेको।
तर
तर मुहानहरू सुक्न थाले, आर्थिकको मुहान सुक्न थाले।
त्यसलाई आर्थिकको मुहान किन सोक्यो भने मुहानमै भ्रष्टाचार गरियो। मुहानमा भ्रष्टाचार गरेपछि कहाँबाट आउँछ? करका दरहरूलाई व्यापारीका एजेन्डा राखेर परिमार्जन गर्ने, उनीहरूका हितमा चाहिँ के भन्दाखेरि योजना बनाइसकेपछि निश्चित व्यापारी, निश्चित वर्ग, निश्चित समूह, त्यो गठबन्धन सरकार अहिलेको नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी दलका र केही सत्ता चाहिँ केन्द्रित दलका केही निश्चित चाहिँ व्यापारीहरूलाई हित हुने गरिकन करका दरफेरमा हेरफेर गर्यो भने अनि मुलुकमा राजस्व परिचालन हुन्छ। आज देश हेर्नु न, 17 खरबको बजेट तपाईँले भन्नुभयो, 12 खरबको राजस्व उठ्छ भनेर राज्यले अनुमान गरेको छ। बाँकी 5 खरब पैसा कहाँबाट आपूर्ति गर्ने? यो सरकारको योजना हुनु पर्दैन, यसको परिचालनको योजना हुँदैन, गर्नु पर्दैन। त्यसैले चाहिँ यो सबै कुरा कहाँबाट हो भने गठबन्धन दलको कुनै दृष्टिकोण छैन, कुनै योजना छैन। जनतालाई फकत ढाँट कुरा गर्ने, झुटा कुरा गर्ने, आश्वासन गर्ने, चुनावको बेला फित्ता लगाएर नाप्ने, त्यसपछि चाहिँ प्लान हुने कुरा। त्यसैले यो सरकार जबसम्म रहन्छ, यो गठबन्धन जबसम्म रहन्छ, नेपाल अझ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा भ्रष्टीकरण र उधोगतिमा लाग्छ। त्यसैले आजको आवश्यकता के हो भने यो गठबन्धन सरकारले छिटोभन्दा छिटो मार्ग प्रशस्त गर्नुपर्छ। जनताका अगाडि आम रूपमा भन्नुपर्छ हामीले राज्य सञ्चालन गर्न सकेनौँ। आज मुलुकमा ज्येष्ठ नागरिकका लागि सामाजिक सुरक्षा भत्ता दिन नसक्ने, कर्मचारीका लागि तलब व्यवस्थापन गर्न नसक्ने सरकारमा बसिरहनुको के औचित्य छ? त्यसको कुनै औचित्य छ? त्यहाँ बसेर आफू चाहिँ चिल्ला गाडीमा चढ्ने, झन्डा हल्लाउँदै हिँड्नका लागि मात्रै सत्ता चाहिएको हो कि आज जनताका समस्याहरू समाधानका लागि केन्द्रित हुनुपर्छ। हिजो त चाहिँ एमालेलाई गाली गरेर चाहिँ सत्तामा पुग्ने त भर्याङ त उहाँहरू हुनुभयो, तर आज किन दाङको टरिगाउँ विमानस्थललाई बजेट किन परेन? गोराई तुलसीपुर सडकलाई किन बजेट शून्यमा झारियो? तुलसीपुरको चक्रपथलाई किन बजेट शून्यमा झारियो? त्यो 600 बेडको हस्पिटल निर्माणको लक्ष्यलाई अलपत्र पारेर 200 बेडको नाममा चाहिँ कर्मचारीलाई तलब नपुग्ने पैसा किन राखियो? किन आज हस्पिटलहरूमा सुत्केरीहरूलाई, ज्येष्ठ नागरिकलाई, अपाङ्गलाई, सामाजिक रूपमा सीमान्तकृत समुदायलाई दिँदै आएको सुविधा किन कटाइयो भन्दा त्यो आज सरासर आफ्ना कार्यकर्ताहरू, आफ्ना नेताहरू आफ्ना चाहिँ पक्षमा बजेटलाई चाहिँ केन्द्रीकृत गरिएको छ र देशलाई एउटा चाहिँ नङ्गा बनाउने कुरा गरिएको छ। र तपाईँले
भने नेकपा एमाले यदि सरकारमा भइदिएको भए कायापलट गर्नुहुन्थ्यो होइन त?
यसमा स्पष्ट रूपमा हामीले भन्थ्यौँ, समृद्ध नेपाल सुखी नेपालीको जुन महान लक्ष्य थियो त्यसलाई हामीले पुरा गर्ने गरी नै अघि बढाएको थियौँ। यो सुरु गरेको कुरा तपाईँहरूले देख्नु भएको छ, आज त्यसको परिणाम पनि देखिएको छ। तर अहिलेको गठबन्धन सरकारले त्यो असक्षमता प्रकट गर्छ। यसले अहिले बजेटको रूपमा हेर्नुहुन्छ भने प्रधानमन्त्रीको घर भएको चितवन, वा चुनाव लडेको क्षेत्र गोर्खा, सत्ता गठबन्धनमै भएको शेरबहादुर देउबाको जिल्ला डडेलधुरा, जहाँ मन्त्री छन् त्यो बाहेक अरू जिल्लामा बजेट विनियोजन गरिएको छैन, बजेट छुट्याइएको छैन भने उहाँहरू त्यो ठाउँको मन्त्री प्रधानमन्त्री हो कि समग्र देशको प्रधानमन्त्री मन्त्री हो? आज त्यो कुरो उहाँहरूले बोल्न सक्नुपर्छ र उहाँहरूभित्र त्यो असक्षमता छ, त्यहाँहरूको राजनीतिक दृष्टिकोण छैन। उहाँहरूको दृष्टिकोण भनेको के भने कसरी सत्ता टिकाउने, टिकाउनका लागि चाहिँ के भन्दाखेरि हरेक हरकत गर्ने र त्यसबाट चाहिँ के भन्दाखेरि निश्चित वर्ग समुदायलाई क्षेत्रलाई लाभ दिने गर्ने कुरा जुन भएको छ त्यो आफैमा ठुलो राजनीतिक बेइमानी, संविधानप्रतिको चाहिँ अपमान र जनताप्रतिको चाहिँ के भन्दाखेरि धोका हो र यो जनताले धोका पाएका छन् भन्ने कुरा राख्न चाहन्छु।
अब तुलसीपुर घोराई सडक खण्डलाई निर्वाचन समयमा सबैले मुद्दा बनाए, नारा बनाए, चुनाव पनि जितेर गए होइन?
हजुर
तपाईँ समेत डामिएको तुलसीपुर घोराई सडक खण्ड अनुप पाण्डेको नाम घनश्याम पाण्डेको नाम जोडेर आएको सडक हो, त्यो सडकमा अहिले बजेट किन परेन?
हजुर
तपाईँलाई के लाग्छ?
होइन, यो सबै कुरा के थियो भने हिजो नेकपा एमाले सङ्घ प्रदेशमा स्थानीय तहमा नेतृत्व हुँदा यसको निर्माण सम्पन्न गर्ने जुन योजना बनेको थियो त्यसलाई रोक्ने काम गठबन्धन दलबाटै भयो। त्यसका निम्ति अदालत पुग्ने, अनेक किसिमका बहानाबाजी गर्ने, त्यहाँ भएको चाहिँ के भन्दाखेरि कर्मचारी संयन्त्रलाई चाहिँ दुरुपयोग गर्ने काम गरियो र जसका कारणले यो सडक निर्माण हुन दिइएन। र जो व्यक्तिगत रूपमा संलग्नै नभएको, जसको कार्यक्षेत्राधिकारै भित्र पर्दैन, एउटा मान्छेले त्यहाँ जागिरी गर्ने काम गर्ने मान्छेलाई चाहिँ सम्बन्ध जोडेर जुन बदनाम गरियो र जुन सडक निर्माण गर्न दिइएन र त्यो कुरा जनताका अगाडि भ्रम चिरियो र त्यो भ्रम आज पर्दाफास भएको छ। आज निर्माण गर्नलाई त उनीहरूले सक्नु पर्थ्यो नि त, किन घोराई तुलसीपुर सडकमा एक पैसा पनि अहिले यो आर्थिक वर्षको बजेटमा किन परेन? किनभने उहाँहरू निर्माण गर्न चाहनुहुन्न, उहाँहरू निर्माण गर्ने लागत छैन, तागत छैन, हिम्मत छैन र योजना छैन। उहाँहरूसँग जानेको कुराहरू उहाँहरूले निर्माण गर्न चाहनुहुन्न, उहाँहरू गाली गर्न चाहनुहुन्छ, उहाँ विद्रोह गर्न चाहनुहुन्छ, उहाँहरू भङ्ग गर्न चाहनुहुन्छ। त्यो कुराको नेतृत्वमा उहाँहरूलाई सिप छ, तर कसरी निर्माण गर्ने, कसरी सम्पन्न गर्ने भन्नेमा उहाँहरूको सिप छैन। त्यसैले अहिलेको गठबन्धन र अहिलेको चाहे त्यो मुख्यमन्त्रीको कुरा गर्नु, चाहे यहाँको मन्त्रीको कुरा गर्नु, चाहे यहाँबाट चुनाव जितेर गएका सांसदहरू हुन्, उनीहरूलाई यसप्रति चासो छैन। त्यो उनीहरूको जनताप्रतिको बेइमानी हो, जुन कुरो अब दङ्गाली जनताले महसुस गर्ने, बुझ्ने बेला आएको छ।
अब तपाईँहरूले यस्ता ठुल्ठुला योजनाहरूलाई नेकपा एमाले पनि उठाउनु पर्यो नि त, या सभामुखलाई उठाउनु पर्यो नि त।
है उठाएको तपाईँले हेर्नु भएको छ, सङ्घमा प्रदेशमा सबै ठाउँमा हामीले निरन्तर रूपमा उठाएको छौँ।
तर उठाएको त सुनाइ भएन, बजेट परेन,
अब बजेट बाँड्ने भने त सरकारले हो, सरकारले त्यो कुरा मान्नु पर्यो होइन, दबाबले होइन, जनता पनि आन्दोलित हुनुपर्छ यसका लागि।
तपाईँहरूको दबाब पुगेन।
नेकपा एमाले त सुरुदेखि उठाएको छ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले संसदमा स्पष्ट रूपमा राख्नु भएको छ, यो बजेट नेपाली जनताको हितमा छैन, नेपालको समस्या समाधानमा केन्द्रित छैन, राष्ट्रियतालाई बलियो गरेको छैन, यो निश्चित वर्ग समूह तर्क र विदेशी चाहिँ दलालीका निम्ति चाहिँ यो बजेट केन्द्रित छ, सरकार केन्द्रित छ, त्यसैले यो राष्ट्रहितमा छैन भनेर त हामीले भनिसकेका छौँ नि। यो जनताले बुझ्नु पर्यो कि अहिलेको गठबन्धन सरकारबाट यो देशको समृद्धि र विकास छैन। हिजो गठबन्धनलाई मत दिएका जनताहरूले आज धोका भयो भनेर महसुस गर्नुपर्ने र आगामी दिनमा विकल्प सोच्नुपर्ने, नेकपा एमालेलाई थप बलियो बनाउनु पर्ने, थप सुदृढ बनाउनु पर्ने कुरा छ। र मैले हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण छ, समृद्ध नेपाल सुखी नेपालीको महान लक्ष्य, संविधानको परिपालना, संघीयताको कार्यान्वयन, लोकतन्त्रको सुदृढीकरण, मानवाधिकारको रक्षा, सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने नीति विधि कार्यक्रम बजेट योजना ल्याउने पार्टी भनेको नेकपा एमाले हो। आज नेकपा एमालेलाई घेराबन्दी गरेर निश्चित वर्ग समुदाय तबकालाई चाहिँ हित हुने जुन काम गरिएको छ, यसले मुलुकलाई एउटा ठुलो सङ्कटतिर लगेको छ। त्यसैले आज आम न्यायप्रेमी जनताहरूले यो कुरा बुझ्नुपर्छ, उठाउनुपर्छ र नेकपा एमालेमा गोलबद्ध हुनुपर्छ भन्ने कुरा यसबाट पाठ सिक्नुपर्छ।
अब स्थानीय सरकारले बजेट ल्याउने तयारी गरिराखेको छ, तपाईँ पूर्व नगर प्रमुख पनि हो, त्यस कारणले तपाईँलाई मैले सोध्दैछु कि तपाईँ हुँदा 1 करोड 70 लाख गएका वडाहरूमा आज 18 लाख बजेट जाँदैछ, यसको सङ्घ के देश टाट पल्टिन लागेको हो, पैसा छैन भन्या हो कि अथवा देश चलाउने सरकार चलाउने मान्छे दुर्गामी प्रभाव राख्ने खालका मान्छे भएन भन्ने हो?
हजुर हजुर हजुर। होइन, यसमा चाहिँ के भने स्थानीय सरकारलाई पनि जहाँ नेकपा एमाले जितेका स्थानीय सरकारहरू छन् ती सरकारहरूलाई सङ्घीय सरकार र प्रदेश सरकारले बजेटमा नाकाबन्दी लगाएको छ। त्यहाँ चाहिँ बजेट चाहिँ विनियोजन गर्ने कुरामा चाहिँ बन्द गरिएको छ, जसले गर्दाखेरि स्थानीय सरकार त्यो बाध्यतामा छ। तुलसीपुर उपमहानगरपालिका मैले त्यो बाध्यतामा छ भन्ने कुरा बुझेको छु। त्यसैले तुलसीपुर उपमहानगरपालिका त्यति बेला प्रभावकारी हुन्थ्यो जति बेला सङ्घ र प्रदेशमा नेकपा एमालेको नेतृत्व र सरकार हुन्थ्यो त्यति बेला हुन्थ्यो। आज तुलसीपुरबाट चुनाव जितेको व्यक्ति चाहिँ नै मुख्यमन्त्री हुनुहुन्छ, तर उहाँले तुलसीपुरका लागि कहीँ पनि विकास निर्माणको बजेटहरू छुट्याउने कुरा गर्नुभएको छैन भने तुलसीपुरले त त्यो कुरा कसरी गर्न सक्छ? स्थानीय स्मार्ट सिटीको कुरा भन्नु, चाहे त्यो दङ्गीशरण दरबार दाङाली चाहिँ थारू समुदायको भूमिपुत्रहरूको चाहिँ दाङको राजा चाहिँ थारू संस्कृतिको केन्द्रबिन्दु रहेको दङ्गीशरण आज ओझेलमा परेको छ।
स्मार्ट सिटी पनि बिचमा हरायो,
तर आज आफ्नो संस्थालाई आफू गएर बस्ने र खाने ठाउँमा मुख्यमन्त्रीले आफूले बजेट विनियोजन गर्नुहुन्छ भने यो देशमा यो ठाउँमा विकास कसरी हुन्छ? आज उहाँहरूले त हिम्मतका साथ पर्ने हुन्थ्यो, स्थानीय सरकारलाई आवश्यक पर्ने बजेट स्थानीय सरकारले अघि गरेको योजनालाई छुट्याउन सक्नु पर्थ्यो। तर हिजो नेकपा एमालेको नेतृत्वमा सङ्घ र प्रदेशमा हुँदाखेरि हामीले तुलसीपुर उपमहानगरपालिकामा जे योजना बनायौँ त्यो योजनाका लागि यथोचित बजेट व्यवस्थापन भएको थियो र त्यो चाहिँ 1 करोड 70 लाखसम्म पुगेको थियो। आज त्यो कुरा नाकाबन्दी भयो। सङ्घ र प्रदेश सरकारले स्थानीय सरकारलाई त्यसमा पनि विशेष गरेर नेकपा एमालेको नेतृत्वमा रहेको स्थानीय सरकारहरूलाई आर्थिक नाकाबन्दी गरेको छ, जसले गर्दाखेरि यो कठिनाई परेको मैले बुझेको छु।
यसलाई सुधार गर्न केही उपाय छ?
यसलाई सुधार गर्न त सङ्घीयताको परिपालना नैतिक रूपमा गर्नुपर्छ। यसको लागि राज्यले, सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले करका दरहरू हेरफेर निश्चित व्यापारीका एजेन्डालाई राखेर उनीहरूलाई कम्प्युटरमा बसाएर त्यसको दरफेर गर्ने कुराले चाहिँ नि बन्द गर्नुपर्छ। त्यसबाट चाहिँ नि राज्यले एउटा स्पष्ट दृष्टिकोण लेख्नुपर्छ। एउटा राज्यको कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ नि एउटा स्पष्ट दृष्टिकोण चाहिन्छ। आजको अहिलेको सरकारको दृष्टिकोण, नेपाल निर्माणको दृष्टिकोण, राजनीतिक आधारशिला र संविधानको कार्यान्वयनको कुनै योजना अहिलेको चाहिँ सत्ता गठबन्धनसँग छैन। यिनीहरूसँग के छ भने दाउपेच छ। कसरी विदेशीको चाकडी गरेर सत्ता टिकाउन सकिन्छ, कसरी चाहिँ निश्चित व्यापारीहरूको हितमा काम गरेर अनियमितता, नीतिगत भ्रष्टाचार गरेर चाहिँ पार्टी चलाउन सकिन्छ भन्ने कुराबाट केन्द्रित भएका कारणले अहिले यो कुरा हुन सकेका छैन। एउटा राष्ट्रिय समर्पण चाहिन्छ, राष्ट्रिय हितमा काम गर्ने आँट चाहिन्छ, त्यसलाई एउटा दृष्टिकोण चाहिन्छ। नेकपा एमाले स्पष्ट रूपमा जनताको बहुदलीय जनवाद, जसले जनतालाई बलियो बनाउने, सुदृढ बनाउने, लोकतन्त्रलाई संस्थागत गर्ने, संविधानलाई बलियो बनाउने, समावेशीकरणलाई विकास गर्ने, सीमान्तकृत र चाहिँ समाजमा चाहिँ अशक्तहरू, ज्येष्ठ नागरिकहरूलाई राज्यको तर्फबाट सुरक्षा गर्नुपर्छ भने समाजवादको चिन्तनबाट निर्देशित हुनुपर्छ। त्यसैले यो नगर्ने कुरा चाहिँ अहिलेको सरकारबाट भएको हुँदा यो सरकार मूलतमा दलाल पुँजीवादको पिछलगु हो। यसले विदेशी शक्तिको गुलाम गर्छ, राष्ट्रियतालाई कमजोर बनाउँछ र चाहिँ त्यसले चाहिँ अघि बढ्न सक्दैन भन्ने कुरा भएको हुँदाखेरि अब हामीले बुझ्नुपर्ने नेपालको समृद्ध र विकासको विकल्प के हो भने बलियो राजनीतिक शक्तिको निर्माण गर्ने हो, बलियो राजनीतिक विचारको निर्माण गर्ने हो, त्यसका लागि राजनीतिक ध्रुवीकरण गर्ने हो र राष्ट्रिय शक्तिको निर्माण गर्ने हो। त्यसैले यसमा हाम्रो नेकपा एमालेको स्पष्ट दृष्टिकोण के छ भने हामी आम जनतालाई आह्वान गर्छौँ, तपाईँहरूको अगाडि नेकपा एमाले के गर्यो, सत्ता गठबन्धनले के गरेको छ स्पष्ट रूपमा थाहा छ। त्यो कुरा तपाईँहरूले हेर्नु पर्यो। हिजो नेकपा एमाले सामाजिक सुरक्षा भत्ता सुरु गर्यो। 2051 सालमा 100बाट सुरु गरेको वृद्ध भत्ता एमालेकै कार्यकालमा किन 4000मा पुग्यो र एमाले सरकारबाट बाहिर हुने बित्तिकै किन त्यो वृद्ध भत्ता घटाइयो, किन बढाइएको छैन, किन त्यसमा थप सुविधा दिइएको छैन भन्दा त्यो नेकपा एमाले बाहेकका राजनीतिक शक्तिहरूलाई ज्येष्ठ नागरिकको हितमा काम गर्छ भन्ने सोच छैन। किन अहिलेको गठबन्धन सरकारले सुत्केरी भत्ता हटायो, किन चाहिँ सुत्केरी सेवालाई स्वास्थ्य सेवामा राज्यको दायित्वबाट यो पन्छेको छ भन्दा नेकपा एमाले बाहेकका दलहरूलाई त्यो स्वास्थ्यमा राज्यले चाहिँ जनताको स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने उनीहरूमा दृष्टिकोण छैन, योजना छैन र उनीहरू भनेको विदेशी दलाल शक्तिको केन्द्रबिन्दुबाट सञ्चालित भएको हुँदा अब हामीले आम जनताले पनि एउटा वैचारिक रूपमा गर्न के पर्छ भने नेपालमा बलियो राजनीतिक शक्तिको आवश्यकता छ। विकास चाहने र यथास्थितिमा बस्ने शक्तिहरूको चाहिँ पहिचान गर्नुपर्छ र त्यसका लागि नेकपा एमाले नै एउटा बलियो राष्ट्रिय शक्ति निर्माणको कुरा भएको हुनाले यसलाई ध्रुवीकरणमा लानुपर्छ। अहिले पनि नेपाली काङ्ग्रेसभित्र, अहिले पनि नेकपा माओवादी केन्द्रभित्र, अहिले पनि नेकपा समाजवादीभित्र, अहिले पनि सत्ता गठबन्धनभित्र रहेका असल नेताहरू, कार्यकर्ताहरू, झुक्किएर मतदान गरेका मतदाताहरूलाई म अनुरोध गर्न चाहन्छु भने अब तपाईँहरू समयमै यो कुरा बुझेर नेकपा एमालेभित्र फर्कनुहोस्। नेकपा एमालेलाई एउटा बलियो राजनीतिक शक्तिका रूपमा विकास गरौँ। दलाल पुँजीवादलाई, सामन्तवादका अवशेषहरूलाई, विदेशी हितमा काम गर्ने राजनीतिक समर्पणवादका विरुद्धमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा लागौँ। त्यो नै भोलि देशको एउटा विकल्प राष्ट्रियता बलियो बनाउने कुराको आधार हो। त्यसैले बलियो राष्ट्रिय शक्ति निर्माणका निम्ति नै नेकपा एमाले देशमा मिसन ग्रासरुट, मिसन 2084 को अभियान चलाएको छ। यसमा साथ दिन म सबैलाई अपिल गर्छु।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ ओपेनजी। तपाईँ रेडियोमा प्रविधिमा साथ दिने साथीहरू, रेडियो प्रकृतिका सबै परिवार र सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। र चाहिँ यहाँहरू सबैलाई यो बर्खाको समय छ, खेतीपातीमा कुनै समस्या भए आफ्नो नजिकको नेकपा एमालेको नेता, कार्यकर्ता, कमिटीमा सम्पर्क राखेर तपाईँहरूको समस्यालाई समाधान गर्नका लागि पहल गर्ने कुरामा चाहिँ नेकपा एमालेको तर्फबाट म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद।
नेकपा एमालेका केन्द्रीय सदस्य घनश्याम पाण्डेसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।